एउटा राजनीतिक दलले अत्यधिक लोकप्रियता प्राप्त गरेको छ, आम नागरिक यो अवधि यसले सरकार चलाओस् भन्ने चाहन्छन्, मतबाट अभिव्यक्त पनि गर्छन्। तर निर्वाचन प्रणाली यस्तो बनाइएको छ कि त्यो राजनीतिक दलले त्यो 5 वर्षको अवधि सरकार चलाउन पाउँदैन। सरकार चलाउन नपाउने भइसकेपछि अर्को पार्टीसँग मिलेर चलाउनुपर्छ। अर्को पार्टीसँग मिलेर चलाउने कुरालाई हामीले के भन्यौँ? गठबन्धन भन्यौँ। गठबन्धनको यति तितो अनुभव हामीसँग रह्यो, गठबन्धनको यति विकृत अभ्यास हामीहरूका सन्दर्भमा भयो, चुनाव अगाडिको मात्र होइन, चुनाव पछाडिको पनि। हेर्नुहोस् त, यो बिचमा हामीले कतिवटा सरकार बदल्यो। सरकारमा बसेको प्रधानमन्त्रीले प्रत्येक 10 दिनमा आएर सरकार बदलिन भनेर भन्नुपर्ने अवस्था छ। मन्त्रीलाई आज मन्त्री भइरहेको मान्छेलाई भोलि बिहान मन्त्री हुन्छ कि हुन्न भन्ने जस्तो यो सुरु भाषण कहाँबाट हुन्छ भने यो सरकार बदलिन्न भन्नेबाट सुरु हुन्छ। यहाँ हामीले गठबन्धनको हेरौँ, यी भारतमा हामीले हेऱ्यौँ, युरोपका कतिपय देशहरूमा, ल जर्मनीमा हेरौँ न, 15 वर्ष 20 वर्ष लगातार गठबन्धनको सरकार चल्यो, नचल्ने होइन, तर गठबन्धनको सरकार चलाउनको लागि एउटा संस्कार संस्कृति हुन्छ। हाम्रो सन्दर्भमा त्यो फिट भएन भन्न मिल्छ, हाम्रो स्वभावसँग मिलेन। त्यसो भए के हुनुपर्छ? त्यसो भए जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। हामीलाई समावेशी पनि चाहिएको छ, हाम्रो संसदमा दलित चाहिएको छ, मधेसी चाहिएको छ, अझ महिला अझ बढी चाहिएको छ। हाम्रो सदनमा सबै जात जाति धर्म सबैको भाषाभाषीको मानिसहरू चाहिएको छ। त्यो कुरामा कम्प्रोमाइज नगरिकन, तर एउटा पार्टीले 15 सालमा बीपी कोइरालाको नेतृत्वमा वा अस्ति 48 सालमा गिरिजाप्रसाद किसुनजीको नेतृत्वमा, गणेश मालीको नेतृत्वमा काङ्ग्रेसले प्राप्त गरेको मत जति मत प्राप्त गर्दै गर्दाखेरि पनि एउटा पार्टीले 5 वर्ष चलाउन पाउँदैन भने समस्या त हुने भयो। हामी निर्वाचन प्रणालीमा काम गर्छौँ। सरकारको साइज ठुलो भयो, यत्रो सरकार चाहिँदैन, यति धेरै चाहिँदैन, यति धेरै हाम्रो सरकारको साइज ठुलो भयो। प्रदेशमा हामीले 4जना 5जना कतिजना मन्त्री बनाउने संविधानमा बाँध्नुपर्छ। अहिले संविधानमा 25जना मन्त्री भनेर नलेखेको भए केन्द्रमा 50जना मन्त्री बनेको थियो।